साहित्यिक नमनसँगै तपाईहरु सम्पूर्णलाई स्वागत छ कार्यक्रम मनका लहरमा। यतिखेर भने म तपाईहरुसँग प्रत्यक्ष लाइभ कार्यक्रममा जोडिन आएको छु। कार्यक्रम मनका लहर बोकेर यतिखेर कृपया यतिखेर फोन नगरिदिनु होला। मैले अनुरोध गर्न चाहे, फोन गरेर डिस्टर्ब नगरिदिनु होला। मैले विनम्र अनुरोध गर्न चाहे, साथीहरूले फोन ट्राई गरिराख्नु भएको छ। म यतिखेर कार्यक्रम लाइभ चलाइरहेको छु, त्यसर्थ कृपया फोन गर्ने कोसिस नगर्नुहोला। म तपाईँहरूसँग केही समयपछि तपाईँहरूसँग जोडिने कोसिस गर्नेछु। र यतिखेर मसँग अलख निरञ्जन लोहारज्यूले नमन सबैमा भन्नुभएको छ। नमन सर, तपाईँलाई पनि हृदयदेखि नै स्वागत गर्न चाहन्छु कार्यक्रम मनका लहरमा। म यतिखेर नेपालको सुदूरपश्चिम प्रदेश कैलालीबाट बोल्दैछु। चिसो चिसो अवस्थामा तपाईँलाई न्यानो न्यानो साहित्यिक अभिवादन टक्र्याउन चाहन्छु। तपाईँहरू को को कहाँ कहाँबाट हुनुहुन्छ, हार्दिक नमन सम्पूर्णलाई भन्दै हुनुहुन्छ सागर विश्वकर्माज्यूले। म माफी पनि माग्न चाहन्छु। मेरो प्राविधिक कारणले गर्दा बत्ती गएको थियो, त्यसैले गर्दा नेटले काम गरिन अलि ढिलो भयो। त्यो कारणले गर्दा चाहिँ म अलि 5-7 मिनट जति अलि ढिलो आउन पुगेँ, त्यसको लागि क्षमा प्रार्थी छु र मैले माफी पनि माग्न चाहेँ। हार्दिक नमन सम्पूर्णलाई भन्नुभएको छ सागर विश्वकर्मा प्रियमन भन्नुभएको छ सागर विश्वकर्माज्यूले। अलख निरञ्जन लोहार सरलाई भन्नुभएको होला। कृपया कार्यक्रमलाई तपाईहरूको एक सेकेन्ड समयलाई लोभ नगरेरै अब तपाईँको कार्यक्रम सेयर गरिदिनु होला। म हार्दिक अनुरोध गर्न चाहन्छु। जन्मदिनको अनगिन्ती शुभकामना भावेश सर तपाईँलाई भन्नुभएको छ सागर विश्वकर्माज्यूले। हृदयदेखि नै धन्यवाद प्रिय सागर विश्वकर्मा सर। तपाईँको यो माया, यो साथ, यो सहयोग सदैव रहिरहोस्। हार्दिक धन्यवाद तपाईँलाई। त्यसै गरी अनमोल डिसी सरले जन्मदिनको लाखौँ लाख शुभकामना सर भन्नुभएको छ। तपाईँलाई पनि हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु सर म। तपाईँको यो साथ, सहयोग, माया, यो हाम्रो सम्बन्ध सधैँ यस्तै रहिरहोस्, म यही नै भन्न चाहन्छु। र तपाईँहरूका रचनाहरू पनि पठाउँदै गर्नुहोला। केही तपाईँहरूका रचना र केही मेरा रचनाहरू म आज यस फेसबुक लाइभमा वाचन गर्नेछु। तपाईँहरू पनि आफ्ना रचनाहरूलाई कमेन्ट बक्समा राख्नुहोला। र भने म यतिखेर आफ्नो एउटा मुक्तक वाचन गर्न चाहन्छु। मलाई जानी जानी बा आमा भन्नुहुन्छ, सुधार आफ्नो बानी बा आमा भन्नुहुन्छ, तिमीले ख्याल गर्ने यही समय हो। मलाई जानी जानी बा आमा भन्नुहुन्छ, सुधार आफ्नो बानी बा आमा भन्नुहुन्छ, तिमीले ख्याल गर्ने समय यही हो, नत्र बिगार्छ जिन्दगानी बा आमा भन्नुहुन्छ। धन्यवाद। मैले यतिखेर भने आफ्नै मुक्तक वाचन गरेको थिएँ। साहित्यिक कार्यक्रम मनका लहर नमन सम्पूर्ण साहित्यिक मनहरूमा भन्नुभएको छ। नमन। त्यसै गरी जन्मदिनको अनमोल शुभकामना सर भन्नुभएको छ साहित्यिक कार्यक्रम मनका लहर। हृदयदेखि नै धन्यवाद तपाईँलाई। सागर विश्वकर्मा सरले आहा भन्नुभएको छ, हार्दिक आभार सर। त्यसै गरी यतिखेर हामीलाई 9 जना स्रष्टाहरूले निहालिराख्नु भएको छ। कमला हरिमायाज्यूले नमन भन्नुभएको छ। नमन तपाईँलाई पनि हृदयदेखि नै स्वागत गर्न चाहन्छु। मैले यतिखेर जोड्ने प्रयास गरेँ, कृपया जोडिदिनु होला। हामीसँग जोडिनु भयो भने सजिलो हुनेछ। कमला हरिमायाजी, मैले तपाईँलाई जोड्ने कोसिस पनि गरिरहेको छु र उहाँसँग हामी कनेक्ट हुन सकेका छैनौँ।
र यसपछि चाहिँ म अर्जुन राज पन्त सरलाई जोड्ने कोसिस गरिरहेको, तपाईँलाई देखाइरहेको छैन सर, फेरि तपाईँ फेरि जोड्ने कोसिस गर्नुहोला। र मैले फेरि सागर विश्वकर्मा सरलाई पनि जोड्ने कोसिस गर्दै थिएँ, देखाइरहेको छैन। म जोड्ने कोसिस गर्दैछु सागर विश्वकर्माज्यूलाई। कृपया सागर सर तपाईँ जोडिदिनु होला, म आग्रह गर्न चाहन्छु। तपाईँ फेरि देखाइरहेको छैन सागर सर, फेरि कोसिस गर्नुहोला। तपाईँहरूसँग म फेरि पनि जोडिने नै छु। त्यसै गरी यस साहित्यिक कार्यक्रम मनका लहर का कुशल कार्यक्रम सञ्चालक भावेश उपाध्यायज्यूको जन्मदिन परेको हुनाले भावेशज्यूलाई जन्मदिनको अनगिन्ती शुभकामना। तपाईँको साहित्यिक यात्राले सफलता पाओस्, अझै लेखन वाचनमा निखारता आउँदै जाओस्, शुभकामना। सर तपाईँलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साहित्यिक कार्यक्रम मनका लहर म हृदयदेखि नै तपाईँलाई धन्यवादका गुच्छाहरू समर्पण गर्न चाहन्छु। मलाई जन्मदिनको शुभकामना दिनुभयो, जन्मदिनको अवसरमा तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँको आशीर्वाद, तपाईँको यो महामाया, स्नेह, सद्भाव सधैँ यही रहिरहोस्, यही भन्न चाहन्छु र म कार्यक्रमलाई निरन्तरता दिन चाहन्छु। मिठो वाचन सर भन्दै हुनुहुन्छ कमला हरिमायाजीले, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मुना मदनको लय भन्नुभएको छ अर्जुन राज पन्तज्यूले। सर यो तपाईँकै मुहार बिन्दुबाट सुन्न पाएको भए एकदमै खुसी हुने थियौँ। र मलाई खासै लयात्मक रूपमा वाचन गर्न त आउँदैन, म पढ्ने छु र वाचन गर्ने छु। मलाई लयात्मक रूपमा लयमा गाउन त आउँदैन, म जसरी आउँछ कोसिस गर्नेछु। यदि कुनै गल्ती कमी कमजोरीहरू भए माफ गरिदिनु होला। र म सुरु गर्न चाहन्छु। उखु है पेली मेसिन भित्र बन्द थियो त्यो पहिले, किसान नै समेत पेली र कठै बनेछ अहिले। यस्तो है खालको चिनी है आज बजार है भरि, दुनियाँ खान्छन् व्यापारी बेच्छन् गरेर मनपरी। ऋण है गरी लगा छ उखु न त केही उपा छ, बेचेको उखु माग्नमा पैसा झन्चरको ऋण लाछ। मिलैमा बेच्न लैजान्छन् बरा, जान्न है त्यो किन्न, बनाई चिनी बेच्छन् सबै उखुको मोल दिन्न। पाउन्न किसान बेचेर पैसो लगाई त्यो बाली, के गरी मान्ने नगदे बाली उधारो छ खाली। कस्तो पो हुँदो हो देख्दालाई तिनलाई बजारमा त्यो चिनी उधारो दिन्नन्, छैन नि पैसा खानलाई त्यो किनी। श्रापै पो दिए कि किसानले कतै नपाउँदा त्यसको भोग, त्यसैले हो कि चिनी है खाँदा लागेको सुगर रोग। गाउँ र प्रदेश सरकार आज छ नि त जहाँ तहीँ, मनमा पिर छ राजस्व तिर्छ न्याय पाउन्न कहीँ। मधेसका लागि लड्दैछौ भनी उनैका ती नेता, मधेसका लागि भन न कहिल्यै हेरेनन् खै त्यता। उखुकै सरी जीवनको त्यहाँ छैन है त्यो मूल्य, दाउरा सरी भट्टीमा जले जीवन अमूल्य। कृषि है प्रधान देशमा हरेक किसान रोएको, गुलियो मानी खाँदा त्यो चिनी छैन मन छोएको। बसेर खाँदा सरकारमा आज उखुको त्यो चिनी, गुलियो छ कि नुनिलो कतै आँसुको स्वाद दिने। न्याय है खोज्दै राजधानी आउँदा बाध्य भई त्यो आज, खुट्टा नि दुखी गला नि सुकी ढोगेको त्यही माझ। नाता गत ठानी पिउन है दिँदा चिनीको त्यो पानी, पुलुक्क हेऱ्यौ झन्कार गर्यौ आँसु आँसुकै झोला ठानी। हार्दिक आभार अर्जुन राज पन्तज्यू। मैले जानी नजानी भई पनि वाचन गर्ने कोसिस गरेँ। यदि कुनै मेरा कमी कमजोरीहरू भएको भए म सरी माफी माग्न चाहन्छु, क्षमा प्रार्थी छु तपाईँसँग। मैले जानी नजानी भई पनि कोसिस गरेँ। तपाईँलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। देवराज हाई दाजु, म बझाङबाट देवराज भन्नुभएको छ। हृदयदेखि नै धन्यवाद देवराजजी, तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी जन्मदिनको धेरै धेरै शुभकामना भन्नुभएको छ पार्वती श्रेष्ठज्यूले। हार्दिक धन्यवाद तपाईँलाई, हृदयदेखि नै धन्यवादका गुच्छाहरू समर्पण गर्न चाहन्छु। त्यसै गरी पार्वती श्रेष्ठज्यूले हार्दिक नमन भन्नुभएको छ, नमन तपाईँलाई पनि। त्यसै गरी गजल पठाउनु भएको छ सुशीला श्रेष्ठज्यूको, सागर विश्वकर्माज्यूले हामीलाई पठाउनु भएको छ। म यतिखेर सुशीला श्रेष्ठज्यूको गजल वाचन गर्ने तयारीमा छु। प्यारको बदला प्यार माग्दिन, दुःख पिर दिए पुग्छ, यसरी पनि तिमीले वर्षमा एकपटक सम्झिए पुग्छ। प्यारको बदला प्यार माग्दिन, दुःख पिर दिए हुन्छ, यसरी पनि तिमीले वर्षमा एकपटक सम्झिए पुग्छ। रङ्गीन चेहरा बोकेर सहर पस्थ्यो जो उसैलाई, रङ्गीन चेहरा बोकेर सहर पस्थ्यो जो उसैलाई, धरौटीमा राखेको बाको अनुहार फर्किएर पुग्छ। प्यारको बदला प्यार माग्दिन, दुःख पिर दिए पुग्छ, यसरी पनि तिमीले वर्षमा एकपटक सम्झिए पुग्छ। जिउँदो हुनुको जिन दिएकै कारण जिब्रो थुतियो, जिउँदो हुनुको जिन दिएकै कारण जिब्रो थुतियो, वक्ता बनेर हिँडेको छ उही बस्तीमा उभिए पुग्छ। प्यारको बदलामा प्यार माग्दिन, दुःख पिर दिए पुग्छ। छोरी यो माला, छोरी यो माला, यो अबिर, यो औँठी के का लागि हो? छोरी, छोरी यो माला, यो अबिर, यो औँठी के का लागि हो? बा आमालाई बिर्सन आमाकै सिउँदो भरिए पुग्छ। प्यारको बदला प्यार माग्दिन, दुःख पिर दिए पुग्छ, यसरी पनि तिमीले वर्षमा एकपटक सम्झिए पुग्छ। मित्र कहाँ हिँडेको उपरसम्म पुर्खालाई भेट्न भनी, मित्र कहाँ हिँडेको उपरसम्म पुर्खालाई भेट्न भनी, मित्र कहाँ हिँडेको उपरसम्म पुर्खालाई भेट्न भनेर, पर्ख आजादीको सहर हेर्न बच्चाला उक्लिएर पुग्छ। प्यारको बदला प्यार माग्दिन, दुःख पिर दिए पुग्छ, यसरी पनि तिमीले वर्षमा एकपटक सम्झिए पुग्छ। हार्दिक आभार व्यक्त गर्न चाहन्छु सुशीला श्रेष्ठज्यू र सुशीला श्रेष्ठज्यूको गजल पुगाउन मेहनत, दुःख र हामीलाई उपलब्ध गराउनु भएकोमा सागर विश्वकर्माज्यूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु म। र म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। त्यसै गरी कार्यक्रमलाई निरन्तरता दिन चाहन्छु। हार्दिक नमन सर भन्नुभएको छ बालकृष्ण गौतमज्यूले। हार्दिक नमन सर, तपाईँलाई पनि स्वागत गर्न चाहन्छु म कार्यक्रममा। जन्मदिनको असीम शुभकामना सर भन्नुभएको छ। तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु बालकृष्ण गौतम सर, यो शुभकामनाको लागि, यो माया स्नेहको लागि। त्यसै गरी सागर विश्वकर्माज्यूले आहा भन्नुभएको छ। समतली करण भाइले हेलो भन्नुभएको छ। हेलो हजुर नमस्ते, तपाईँलाई स्वागत गर्न चाहन्छु। बनाऊ सत्य बढी पढ्नु नीति विधा। आभार। देवराजले नमस्ते भन्नुभएको छ। नमस्ते तपाईँलाई पनि। सिमतली करणजी, मैले तपाईँले लेखेको बुझ्न सकिनँ।
माफी चाहन्छु। त्यसै गरी हामीलाई हरिलाल शर्माज्यूले पनि यतिखेर निहालिराख्नु भएको छ, तपाईँलाई पनि हृदयदेखि स्वागत गर्न चाहन्छु गुरु। आज पनि तपाईँका कविता तपाईँकै मुहार बिन्दुबाट सुनिरहर लागेको छ मलाई। सकिन्छ भने हामीसँग जोडिने कोसिस गर्नुहोला, हामी तपाईँसँग जोडिनेछौँ। तपाईँका ती मिठा मिठा गजलहरू, तपाईँका ती मिठा मिठा कविताहरू सुन्न मलाई एकदमै रहर छ। गुरु जोडिनुहुन्छ भने जोडिने कोसिस गर्नुहोला। सञ्चालक भाइ भावेश लगायत।
नमस्ते नमस्ते,
नमस्ते बालकृष्ण सर, स्वागत छ तपाईँलाई। यहाँलाई हृदयदेखि नै म स्वागत गर्न चाहन्छु कार्यक्रममा।
धन्यवाद जोडिदिनु भएकोमा र यो कार्यक्रममा जोडिने अवसर आज पहिलो मिल्यो, यसको लागि पनि धन्यवाद, यसको लागि पनि धन्यवाद।
हजुर सर, हजुर एकदमै स्वागत छ सर कार्यक्रममा, तपाईँलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। यो चिसो चिसो मौसममा तपाईँलाई न्यानो अभिवादन, साहित्यिक अभिवादन सर।
मेरो पनि अभिवादन। एउटा हातमा मोबाइल छ, एउटा हातमा मैले मात्र अभिवादन गरेँ है।
हजुर
ल
हजुर हजुर सर, अभिवादन।
हुन्छ, म मेरो परिचयसहित मेरो सृजनाप्रति जान्छु।
हजुर हजुर, रचनातिर लाग्नुहोस् सर। हजुर।
मेरो नाम बालकृष्ण खनाल, बिके विरही, टिकापुर कैलाली। स्वर्गमा जाँदैछौ भने, स्वर्गमा जाँदैछौ भने मेरा दुःख आमालाई बताइदिनु। स्वर्गमा जाँदैछौ भने मेरा दुःख आमालाई बताइदिनु।
आहा
स्वर्गमा जाँदैछौ भने मेरा दुःख आमालाई बताइदिनु। यमराज भेट्यौ भने मलाई लिन छिटो पठाइदिनु। यमराज भेट्यौ भने मलाई लिन छिटो पठाइदिनु।
आहा आहा सर,
मेरा दुःख आमालाई बताइदिनु। म त 4-5 दिनदेखिको भोको छु डाक्टर साहब।
आहा सर।
म त 4-5 दिन
म त 4-5 दिनदेखिको भोको छु डाक्टर साहब।
डाक्टर साहब, म त 4-5 दिनदेखिको भोको छु डाक्टर साहब। छ भने मलाई कहिल्यै भोक नलाग्ने थोरै दबाई दिनु। छ भने मलाई कहिल्यै भोक नलाग्ने थोरै दबाई दिनु। यमराजलाई भेट्यौ भने मलाई लिन पठाइदिनु। यमराजलाई भेट्यौ भने मलाई लिन पठाइदिनु।
आहा
तिम्रो वचनले हृदय जलेर खरानी भइसक्यो मेरो। तिम्रो वचनले हृदय जलेर खरानी भइसक्यो मेरो, खरानी भइसक्यो मेरो।
तिम्रो
तिम्रो वचनले मेरो हृदय जलेर खरानी भइसक्यो मेरो, खरानी भइसक्यो मेरो। बचपनले पोल्नुभन्दा शरीरमै आगो लगाइदिनु।
आहा
वचनले पोल्नुभन्दा शरीरमै आगो लगाइदिनु।
आहा
छ भने मलाई कहिल्यै भोक नलाग्ने थोरै दबाई दिनु।
आहा सर,
केपी र प्रचण्ड मिल्दैनन् भने, केपी र पीके मिल्दैनन् भने, केपी र पीके मिल्दैनन् भने, केपी र पीके मिल्दैनन् भने विष्णु र ईश्वर मिलेर,
आहा आहा केपी र प्रचण्ड। आहा
केपी र पीके मिल्दैनन् भने विष्णु र ईश्वर मिलेर, विष्णु र ईश्वर मिलेर एउटालाई चीन अर्कोलाई दिल्ली धपाइदिनु। एउटालाई चीन अर्कोलाई दिल्ली धपाइदिनु।
तपाइदिनु, क्या बात सर।
वचनले पोल्नुभन्दा शरीरमै आगो लगाइदिनु। श्रीमान, श्रीमान बलात्कार गर्ने तपाईँकै छोरो परेछ भने, श्रीमान
आहा आहा श्रीमान बलात्कार गर्ने तपाईँकै छोरो परेछ भने।
परेछ भने, श्रीमान बलात्कार गर्ने तपाईँकै छोरो परेछ भने, शेर बुझ्नुहोस् है, श्रीमान बलात्कार गर्ने तपाईँकै छोरो परेछ भने परिबन्धमा पारी गरिबको छोरालाई फसाइदिनु। परिबन्धमा पारी गरिबको छोरालाई फसाइदिनु।
आहा सर,
एउटालाई चीन अर्कोलाई दिल्ली धपाइदिनु। एउटालाई चीन अर्कोलाई दिल्ली धपाइदिनु।
आहा
स्वर्ग जाँदैछौ भने मेरा दुःख आमालाई बताइदिनु। स्वर्ग जाँदैछौ भने मेरा दुःख आमालाई बताइदिनु। यमराज भेट्यौ भने मलाई लिन छिटो पठाइदिनु। यमराज भेट्यौ भने मलाई लिन छिटो पठाइदिनु, किनभने म पनि आमासँगै बस्ने मन छ। धन्यवाद।
आहा, हार्दिक धन्यवाद सर, तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो मिठो रचनाको लागि हामीसँग जोडिनु भएकोमा। एकदमै मिठो भाव बोकेको गजल वाचन गर्नुभयो, यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु सर।
फेरि पनि आगामी दिनहरूमा पनि जोडिने कोसिस गर्नुहोला सर।
धन्यवाद, धन्यवाद। हुन्छ, जोडिदिनु भयो यसको लागि आभारी छु र सुनेर प्रतिक्रिया दिनुहुने सम्पूर्णप्रति आभार व्यक्त गर्दै अहिले नमन, शुभरात्रि। शुभरात्रि।
हस् सर, हस्, धन्यवाद। यतिखेर हामीसँग भनी बालकृष्ण ज्यू जोडिनु भएको थियो। म फेरि पनि हामीसँग धेरै सरहरू जोडिने कोसिसमै हुनुहुन्छ। म बालकृष्ण शर्मा सरलाई जोड्ने प्रयासमा गरिरहेको छु। अलिकति खोकी पनि लागेको छ, चिसोले गर्दा होला। म हरि सरलाई जोड्ने कोसिस गरेको छु, हरिलाल शर्माज्यूलाई। स्वागत छ गुरु, हार्दिक स्वागत छ तपाईँलाई।
एकदमै धन्यवाद भाइ, मलाई जोडिदिनु भयो, खुसी लाग्यो। हुन त मैले झट्ट कसैको रचनामाथि कमेन्ट गर्दिनँ। भर्खरै मैले एउटा रचना सुने जहाँ चाहिँ के मलाई एउटा कुरा के भन्नु मन लाग्यो भने हामी साहित्यकारहरूले कृपया कसैले पनि निराशावादी भावको सञ्चार नगरौँ। म मर्न मन लाग्यो, म मर्छु, आत्महत्या गर्छु भन्ने किसिमको रचनाहरू कृपया कसैले नराखिदिनु होला भन्ने मेरो अनुरोध छ। किनभने हामीहरूले सकारात्मक भावको सञ्चार गर्नुपर्छ। हामी साहित्यकारहरूले अरूलाई बाँच्नुपर्छ भन्ने प्रेरणा दिनुपर्छ। जस्तै दुःख कष्ट सहेर पनि हामीहरू बाँच्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ भन्ने किसिमको सन्देश चाहिँ दिनुपर्छ भन्ने मेरो मान्यता हो।
हजुर।
मैले त्यो भन्छु, अन्यथा नलिनु होला। मैले चाहिँ त्यसरी नकारात्मक कमेन्ट गरेको होइन, तर चाहिँ त्यो कुरा चाहिँ सबैले संसार गरौँ। सकेसम्म चाहिँ हामीहरूले त्यस्ता मर्ने कुराहरू, आफू फ्रस्ट्रेट भएका कुराहरू साहित्यमा नगरौँ भन्ने मेरो अनुरोध छ। त्यति भन्दै मैले पनि अलिकति व्यङ्ग्यात्मक पाराको कविता लिएर आएको छु र यो अलिकति सन्देशमूलक छ।
हस्
सिद्धान्त ठुलो वा नेता भनेर मेरो कविताको शीर्षक छ। भर्खरै पनि अलिकति साहित्य सम्बन्धी कुरा आएको थियो, के अरे राजनीति सम्बन्धी आएको थियो। मेरो मान्यता के हो भने हामी राजनीतिको विषयवस्तु ल्याउँछौँ, ल्याउन मिल्छ, तर व्यवहार चाहिँ राजनीतिको ल्याउनु हुँदैन। राजनीतिको व्यवहार चाहिँ साहित्यमा नआओस्। विषयवस्तु त हामीहरूले समाजमा भएका कुराहरू न टिप्ने हो। हामी राजनीति ल्याउँछौँ अथवा अन्य विषयवस्तु ल्याउँछौँ, तर व्यवहार नआओस् भन्ने मान्यता। मैले मेरो कवितालाई वाचन गर्ने अनुमति चाहन्छु। म हरि शर्मा, मेरो जन्मस्थान बागलुङ गलकोट, अहिले म अमेरिकामा बस्छु, मिसिगनमा। कविता सुरु गरेँ।
हस्,
प्रकृतिमा सबै चिज नियममा चल्छ, प्रकृतिमा सबै चिज नियममा चल्छ, आकाशमा जलवायु नियममा भुल्छ, ब्रह्माण्डमा सबै चिज नियमले घुम्छ, यदि कोही धर्म छाडे अनर्थले सुन्छ। मुटुले चाहिँ ढुकढुक गर्न छोडिदियो भने के हुन्छ? सूर्यले चाहिँ भोलि उदाउँला भनिदियो भने के हुन्छ?
सकिन्छ सर।
प्रकृतिको नियममा पक्षपात छैन, प्रकृतिको नियममा पक्षपात छैन, प्रकृतिले आफ्नो अर्को भेद देखाएन। तपाईलाई प्रकाश दिने मलाई नदिने गर्छ र सूर्यले गर्दैन। सबैजना एकै देख्छ आगो घाम पानी, सबैजना एकै देख्छ आगो घाम पानी, मानिसले नातावाद कृपावाद जान्ने, तेरो पार्टी मेरो पार्टी, आफ्नो मान्छे तेरो मान्छे, मेरो नाता गता। शरीरका अङ्गहरू प्रणालीमा चल्छन्, कुनै अङ्ग खराबीले प्राणीहरू मर्छन्। खेल खेल्दा नियमको उस्तै खाँचो पर्छ, देश पनि कानुनमा नियममा चल्छ। नियमै नभए के खेल खेल्नुहुन्छ? स्वतन्त्र खेल। पार्टी सिद्धान्तमा विचारमा चल्छ, पार्टी पनि सिद्धान्तमा विचारमा चल्छ, सिद्धान्तले बाटो छाडे अलपत्र पर्छ।
हो।
अहिलेका नेता हेर्नुहोस् त, कता जाने कता। नेपालमा पार्टीहरू आफू खुसी चल्छन्, नो सिद्धान्त छैन, केही चाहिँदैन सिद्धान्त। नेपालमा पार्टीहरू आफू खुसी चल्छन्, सिद्धान्तको वास्ता छैन मनोमानी गर्छन्। पालै पालो गरिकन संसदमा पुग्छन्, आफ्नो भुँडी भरेपछि कुना कानी लुक्छन्, हो कि होइन?
हो।
कहिले लुटे राणाहरू कहिले राजा भाले, कहिले लुटे राणाहरू कहिले राजा भाले, कहिले लुटे काङ्ग्रेसले कहिले झाले माले, कहिले लुटे राणाहरू कहिले राजा भाले, कहिले लुटे काङ्ग्रेसले कहिले झाले माले। सिद्धान्तको पोको पारी कुनातिर फाल्यो, सिद्धान्तको पोको पारी कुनातिर फाल्यो, धमाधम माओवादी मान्छे मार्न थाल्यो।
क्या बात।
बाटो बीच पुगेपछि खुट्टा कमाएर मर्दको चाहिँ टाङमुनिबाट छिर्नु, नामर्दको बुइ नचढ्नु। बाटो बीच पुगेपछि खुट्टा कमाएर माओवादी घुँडा टेक्यो किन डराएर। ज्या माओवादी मरे। कुर्सीदेखि लोभिएका माओवादी नेता, कुर्सीदेखि लोभिएका माओवादी नेता, अहिले भने भएका छन् यता जाउँ कि उता, अहिले भने भएका छन् यता जाउँ कि उता।
यथार्थ। उता।
प्रचण्डलाई पूजा गर्ने आसेपासेहरू, प्रचण्डलाई पूजा गर्ने आसेपासेहरू, सिद्धान्तको पूजा गर्दा कसो होला बरु। प्रचण्ड ठुलो होइन, सिद्धान्त ठुलो। प्रचण्डलाई पूजा गर्ने आसेपासेहरू, सिद्धान्तको पूजा गर्दा कसो होला बरु, सिद्धान्तको पूजा गर्दा कसो होला बरु।
बरु।
म एक कवि हुँ, म कुनै राजनीतिक पार्टीको होइन। जसले आफूले चाहिँ हातमा बागडोर लिएको छ उसको चाहिँ हामीहरूले विरोध गर्न पाउनुपर्छ, उसका गल्तीहरू औँल्याउन पाउनुपर्छ।
एकदम।
यो चाहिँ हाम्रो बुजुर्ग वर्गको कविहरूको एउटा कर्तव्य हो। सोही भने कसैलाई असर नपरोस्, परे पनि त्यति चिन्ता छैन, किनभने हामीहरू सत्य कुरा बोल्न डराउँदैनौँ। हाम्रो मुख थुने चाहिँ जिब्रो काटे तपाईँको अन्यत्रबाट बोल्छ, यता छेउछेउबाट बोल्छ, मेरो काटे अर्काको बोल्छ, अर्काको काटे अर्काको बोल्छ है त।
एकदम। हजुर सर।
अहिलेलाई बिदा, धन्यवाद।
एकदम। हस् सर, धन्यवाद। सदा झैँ आज पनि तपाईँले रचना सुनाउनु भयो र एकदमै राम्रो, एकदमै महत्त्वपूर्ण सुझाव दिनुभयो सर। तपाईँको यो साथ, सहयोग, स्नेह, माया कहिल्यै नघटोस् सर। आगामी दिनहरूमा पनि सधैँ यसै गरी तपाईँले सल्लाह सुझाव हामीलाई दिइराख्नुहोला सर। तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु सर। हस्, धन्यवाद।
अवश्य है त, धन्यवाद। ल।
हस्, धन्यवाद सर। यतिखेर पनि हामीसँग जोडिनु भएको थियो हरिलाल शर्मा सर, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। त्यसै गरी हामीसँग धेरै साथीहरू जोडिने कोसिस गर्दै हुनुहुन्छ। र म यतिखेर तपाईँहरूका कमेन्ट लिन्छु एकछिन, त्यसपछि भने म धेरै साथीहरू हुनुहुन्छ। किशोर भण्डारीजी पनि हुनुहुन्छ, उहाँले पनि कलमी भनेर लेख्नु भएको छ। सर तपाईँलाई जोड्ने अप्सन देखाइरहेको छैन, तपाईँ सकिन्छ भने फेरि एसएमएस गर्नुहोला, फेरि जोडिने कोसिस गर्नुहोला भन्न चाहेँ। र म यतिखेर कृष्णजङ साउद निर्दोषसँग जोडिने कोसिस गर्नेछु। हामी कृष्णजीसँग जोडिन सक्यौँ भने भलाकुसारी हुनेछ। म जोडिने कोसिस गर्नेछु। म फेरि पनि आइपुगेँ है भन्ने हुनुहुन्छ कमला हरिमायाजीले। तपाईँलाई फेरि पनि स्वागत छ, हृदयदेखि स्वागत गर्न चाहन्छु। त्यसै गरी दुर्गा छेत्रीजीले गजल पठाउनु भएको छ हामीलाई। त्यसै गरी सागर विश्वकर्माज्यूले आहा भन्नुभएको छ, हार्दिक आभार। किशोर भण्डारीज्यूले राम्रो भन्नुभएको छ, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यसै गरी कृष्णजङ साउद निर्दोषज्यूले आहा भन्नुभएको छ, हार्दिक आभार सर तपाईँलाई। त्यसै गरी कलमी भन्नुभएको थियो हरिलाल सरले, उहाँसँग हामीले कुराकानी गरिसक्यौँ। आहा, दुर्गा छेत्रीज्यूले मिठो गुरु भन्नुभएको छ। सौगात दिल साउज्यूले नमस्कार भन्नुभएको छ, नमस्कार तपाईँलाई पनि। त्यसै गरी सागर विश्वकर्मा सरले आहा भन्नुभएको छ। त्यसै गरी सिद्धराज पाण्डेज्यूले नमन नमस्ते सम्पूर्ण साहित्य प्रेमी मनहरूमा भन्नुभएको छ। नमन तपाईँलाई पनि नमन भन्न चाहे, हार्दिक स्वागत गर्न चाहे कार्यक्रममा। त्यसै गरी हेलो सर नमस्ते, म पनि आएँ है कतारबाट भन्नुभएको छ डम्बर महतराज्यूले। हार्दिक स्वागत छ सर, तपाईँले विदेशबाट कतारबाट भए पनि धेरै टाढाबाट भए पनि नेपाली आवाज, नेपाली भाषा साहित्यलाई एकदमै माया गरेर यतिखेर हामीलाई निहालिराख्नु भएको छ। तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यसै गरी नारायण विशीज्यूले जन्मदिनको शुभकामना भन्नुभएको छ। हार्दिक धन्यवाद सर तपाईँलाई यो माया यो शुभकामनाको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यसै गरी आहा भन्नुभएको छ, कार्यक्रम भव्य हुँदैछ है भन्नुभएको छ नारायण विशीले, हृदयदेखि नै धन्यवाद सर। मिलन दाहाल प्रयासजीले पनि कलमी भन्नुभएको छ। म उहाँलाई पनि जोड्ने कोसिस गर्नेछु, तर उहाँलाई पनि देखाइरहेको छैन, कल लिस्टमा देखाइरहेको छैन। म जोड्ने कोसिस भने मलाई जोडिदिनु भएकोमा भावेश उपाध्यायज्यू लगायत अन्य सबैमा हार्दिक धन्यवाद साथ नमन भन्नुभएको छ हरिलाल शर्माज्यूले। हार्दिक धन्यवाद गुरु तपाईँलाई यो माया यो सद्भावको लागि आगामी दिनहरूमा पनि जोडिनुहोला भन्न चाहे, आभार व्यक्त गर्न चाहे। र म यतिखेर जोड्ने कोसिस भनी धेरै साथीहरूलाई गरिरहेको छु, तर जोड्न भनी सकिरहेको छैन। क्षमा प्रार्थी छु यसको लागि। तपाईँहरू कृपया फेरि जोडिने कोसिस गर्नुहोला। म जोड्ने छु, तपाईँहरूलाई जोड्ने कोसिसमै छु। फेरि तपाईँहरू म्यासेज गर्नुहोला कलमी भनेर, अथवा फेरि त्यहाँ भिडियो जोइनको अप्सन हुन्छ, त्यहाँ पनि तपाईँहरूले आफूले जोडिन सक्नुहुन्छ। दुर्गा छेत्रीज्यूले म जोडिन सक्छु कि गुरु भन्नुभएको छ। पक्कै पनि दुर्गाजी म तपाईँलाई जोड्ने कोसिस गरिरहेको छु। दुर्गा छेत्रीज्यू म तपाईँलाई जोड्ने कोसिस गरिरहेको छु। मैले तपाईँलाई जोड्ने not answer life भन्दैछ, तपाईँलाई जोड्ने अप्सन देखाइरहेको छैन। म जोड्ने कोसिस गरिरहेको छु। दुर्गाजी जोडिदिनु होला। दुर्गा छेत्रीज्यू मैले तपाईँलाई कल लगाएको छु, जोडिदिनु होला। म सबैसँग आज भलाकुसारी गर्नेछु। नमस्ते सर, हार्दिक स्वागत छ यहाँलाई।
कार्यक्रम सञ्चालक लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साहित्यिक मुनमुटुहरूमा रात्रिकालीन साहित्यिक अभिवादन दुर्गा छेत्रीको तर्फबाट स्वीकार गरिदिनु होला।
स्वागत छ सर।
ढिलो धेरै भूमिका नबाँधिकन म आफ्नै रचनातिर जान्छु, किनकि समय कम हुन्छ, थोरै समयको ल्याइएको हुन्छ, धेरैजनाले मैले पनि पालो पाउँछु कि भनेर कुरिरहनु भएको हुन्छ। त्यसकारण म आफ्नो रचनातिर गएँ। मैले आज बहरे मुजारे मुसम्मन अखरब लिएर आएको छु। यो हिजो मात्रै लेखेको थिएँ। मेरो गजलका शेरहरू यसरी सुरु हुन्छ।
हजुर सर।
माया बिनाको जीवन झन अन्धकार हुन्छ, जित हात पार्न खोजे आखिर हार हुन्छ। माया बिनाको जीवन झन अन्धकार हुन्छ, जित हात पार्न खोजे आखिर हार हुन्छ। संसार डुल्छु माया माया भनेर हरदम, संसार डुल्छु हरदम, संसार डुल्छु माया माया भनेर हरदम, जुन ठाउँ पुग्छु त्यहाँ सिउँडीको बार हुन्छ। जित हात पार्न खोजे आखिर हार हुन्छ।
वाह।
भेटिन्छ प्रेम खोज्दा अडचन सडक पेटीमा, भेटिन्छ प्रेम खोज्दा अडचन सडक पेटीमा, खोटो छ कर्म मेरो हतियार धार हुन्छ।
अह।
जुन ठाउँ पुग्छु त्यहाँ सिउँडीको बार हुन्छ।
अह सर।
माया बिनाको जीवन झन् अन्धकार हुन्छ। जसको मगर थे खोजी बैगुनी पो रहेछिन्, जसको मगर थे खोजी बैगुनी पो रहेछिन्, झन् छेउ पुग्छु उनको अन्तै सवार हुन्छ।
अह। वाह।
खोटो छ कर्म मेरो हतियार धार हुन्छ। माया बिनाको जीवन झन् अन्धकार हुन्छ। आफन्त मित्र सम्झी सेवा गरेर पाले, आफन्त मित्र सम्झी सेवा गरेर पाले, अहिले उही सँगी नै एक्कासी जार हुन्छ। झन् छेउ पुग्छु उनको अन्तै सवार हुन्छ। अन्तिममा छु।
हजुर सर।
फस्दै नफस्नु कोही यो प्रेम भन्ने चिजमा, फस्दै नफस्नु कोही यो प्रेम भन्ने चिजमा, यो जिन्दगीको बिचमै झन् वार पार हुन्छ।
अह अह।
अहिले उही सँगी नै एक्कासी जार बन्छ, झन् छेउ पुग्छु उनको अन्तै सवार हुन्छ।
अ, अह।
माया बिनाको जीवन झन् अन्धकार हुन्छ, जित हात पार्न खोजे आखिर हार हुन्छ। माया बिनाको जीवन झन् अन्धकार हुन्छ, झन् अन्धकार हुन्छ। धन्यवाद।
हार्दिक आभार सर यहाँलाई। एकदमै मिठो मनसुनी हर शब्द, तपाईँका हर शेर, हर एसानी, हर एउलाले मेरो मन यसरी छोयो कि सर, म सायद तपाईँका ती शब्दहरूलाई बयान गर्ने मसँग शब्द पनि छैन होलान् सर। तपाईँ एक अब्बल गजलकार भित्र गनिनुहुन्छ सर। तपाईँलाई हृदयदेखि नै धन्यवाद सर। सधैँ यसरी जोडिनुहुन्छ, आफ्ना मिठा मिठा एकदम अमूल्य रचनाहरू हामीलाई सुनाउनुहुन्छ। एकदमै हामीलाई खुसी, एकदमै सुनौ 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 तपाईँका गजलहरू सुन्दा सर मलाई पनि सुनौ सुनौ अझै अर्को गजल पनि सुन्न पाए हुन्थ्यो कि जस्तो पनि लागेको थियो सर। हामीसँग समय एकदमै कम छ। म कार्यक्रम लिएर नै प्राविधिक कारणले गर्दा, लाइटको कारणले गर्दा ढिलो कार्यक्रम सञ्चालन गर्न पुगेँ। तपाईँका गजलहरू धेरै सुन्न मन छ सर। म तपाईँसँग इनबक्समा पनि जोडिने कोसिस गर्नेछु र तपाईँका धेरै गजलहरू तपाईँकै मुखारबिन्दुबाट सुन्ने मन छ सर मलाई। तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु सर, यो माया, यो स्नेहको लागि। तपाईँ एक अब्बल गजलकार हुनुहुन्छ।
हजुरको त्यो मलाई जोडेर आफ्नो रचना आफ्नो मुखारा बिन्दुबाट सुनाउने अवसर दिनुभयो, यसको लागि हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अर्को कार्यक्रममा मैले छाला तरेर मेरो बेचेर सुत्नु धनमा, हिरा जडित सिक्री भिर्ने थियो कि मनमा। यही गजल लिएर आउनेछु।
हस् सर, धन्यवाद। एकदमै मनसुनी रचनाहरू हुन्छन् तपाईँका। म अर्को बिहिबार कहिले आउँछ भनेर एकदमै हतारमा छु सर। त्यो गजल चाँडो सुन्न पाइयोस्, अर्को बिहिबार चाँडै आओस्, म यही प्रार्थना गर्नेछु सर। हस्, धन्यवाद सर, हामीले अरूसँग पनि जोडिनेछ। हस् सर, धन्यवाद।
सम्पूर्णको पल शुभ रहोस्। सकेसम्म नयाँ नयाँ सर्जकहरूलाई जोड्नुहोला र यदि जोड्दा नेटले समस्या साथ दिएन भने उहाँहरूले झारेको रचना भए पनि वाचन गरिदिनु होला, यही अनुरोध गर्दछु। किनकि त्यसो गरिएन भने उहाँहरूलाई निराशा छाउन सक्छ। मेरो रचना वाचन नभएर पनि दुखी हुन्न, म नजोडिएर पनि दुखी हुन्न। मेरो एक मात्र भनाइ छ, एउटा मात्रै मेरो सिद्धान्त छ, सकेसम्म नयाँ सर्जकहरूलाई पनि दिउँ, किनकि हामी त अरू भएन भने जोडिउँला नि त, होइन? कोही हुन्छन् कि म जोडिन पाएन भनेर दुखी हुन्छन्, म जोडिन पाएन भनेर दुखी हुन्न, किनकि नवसर्जकलाई साथ स्थान दिनु होला।
एकदम सर।
फेरि अर्को दिन भेट्ने बाचा गर्दै ओझेलिन चाहन्छु। जय साहित्य।
हस् सर, धन्यवाद सर, एकदमै धन्यवाद सर। हस् सर। आहा, हामीसँग दुर्गा छेत्री सर, दुर्गा छेत्री गुरु जोडिनु भएको थियो। उहाँका मिठा शब्दहरू सुन्यौँ र म यतिखेर फेरि डम्बरज्यूलाई जोड्ने कोसिस गर्नेछु। डम्बर महतरा छेत्री जाजरकोटबाट हाल कतार हुनुहुन्छ। म उहाँलाई जोड्ने कोसिस गर्दैछु। डम्बर सर, तपाईँ जोडिदिनु होला, मैले तपाईँलाई जोड्ने कोसिस गरिरहेको छु। नमन सर, डम्बर सर, यहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रम मनका लहरमा।
हेलो। हजुर सर नमस्ते।
के छ, आराम हुनुहुन्छ सर?
हजुर सर ठिकै छ मेरो, हजुरलाई सुनाउनु, हजुरको सुनाउनु के छ?
म पनि एकदमै ठिक छु, आरामै छु भन्नुहुन्छ, स्वस्थ हुनुहुन्छ होला भन्ने आशा बोकेको छु मैले चाहिँ है।
हजुर हजुर सर।
ढिलो नगरेर आफ्नो परिचय सहित रचनातिर लाग्नुहोस् सर। हामीसँग समय एकदमै कम छ, हामीले धेरै सर्जक, धेरै साहित्यिक मनहरूसँग जोडिने कोसिस गर्नु।
हस् सर हुन्छ, मलाई त्यति रचना त केही पनि आउँदैन, त्यही हल्का गीत गाइदिन्छु है त।
हस् सर, हस्।
रुनी भयो काम नपाउने माया कै बस्यो दिलमा नाम, नपाउने माया कै बस्यो दिलमा नाम। जुन दिन तिम्रो हातमा चोट लागेको थियो त्यही दिन रुँदै निर्माया उज्यालो भएको थियो रुनी भयो काम। नपाउने माया कै बस्यो दिलमा नाम, नपाउने माया कै बस्यो दिलमा नाम। कहिले आयो यो दिलमा कार गरी छाडी गयौ निर्माया, रुवायौ धर धरी रुनी भयो काम। नपाउने माया कै दिलमा बस्यो नाम, नपाउने माया कै दिलमा बस्यो नाम। हजुर सर यति नै।
आहा, एकदमै माया प्रेमको सद्भाव बोकेको गीत सुनाउनु भयो। तपाईँलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। तपाईँले अझै मेरो दिमागलाई फ्रेस बनाइदिनु भयो, यसको लागि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु म।
तपाईँलाई विदेशबाट परदेशबाट भए पनि हामीलाई सम्झिनु भयो, आफ्नो भाषा आफ्नो संस्कारलाई सम्झिराख्नु भएको छ। हार्दिक धन्यवाद दिन चाहन्छु तपाईँलाई।
हजुर सर, धन्यवाद।
हस् सर, आज भने छुटिनु पर्ने हुन्छ। अन्य सर्जकहरूसँग पनि जोडिनु छ, हामीसँग धेरै सर्जकहरू हुनुहुन्छ, हामीले सबैसँग जोडिनु पर्ने छ आज। आगामी दिनहरूमा पनि जोडि।
हस् सर, ओके।
सर धन्यवाद सर।
हस् सर।
यतिखेर हामीसँग डम्बर महतरा छेत्री हुनुहुन्थ्यो कतारबाट। उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र म कमेन्ट लिन चाहन्छु यतिखेर। राजेश छेत्री निर्दोषज्यूले आहा सर वाचन भन्नुभएको छ। त्यसै गरी हरिलाल शर्मा सरले आहा यस्ता रचना र सर्जकको सधैँ सम्मान पुर्याउनुपर्छ भन्नुभएको छ। पक्कै पनि सर, हामी प्रयासमै छौँ। गुरु प्रणाम, मेरो आवाज यस्तै छ अनि के भयो र हजुरलाई गुरु भन्नुभएको छ दुर्गा छेत्रीज्यूले। हाम्रो हरिलाल सरलाई भन्नुभएको त म त लट्ठी भएँ भन्नुभएको छ हरिलाल सरले। एकदमै सर, आहा कति मिठो स्वर भन्नुभएको छ हरिलाल सरले। त्यसै गरी धन्यवाद, स्वागत छ मनको लहरमा भन्नुभएको छ रामजी सरले। हार्दिक स्वागत छ तपाईँलाई पनि रामजी तिहारी ज्यूलाई। त्यसै गरी गाईलाई छोडी र गधाको पूजा कदापि नहोस् भन्नुभएको छ हरिलाल सरले। पक्कै पनि सर, चिच्याएर पढ्दैमा त्यसलाई गजल मान्न म तयार छैन, त्यो मेरो व्यक्तिगत विचार हो, कला र गलाको सम्मान हुनुपर्छ भन्नुभएको छ हरिलाल सरले। पक्कै पनि सर, हामीले गजलमा हुनुपर्ने नियमहरू पुरा गर्नुपर्छ भन्न चाहे। मैले धेरै बोल्न भने चाहिनँ। वान्स मोर टाइम प्रमोद खरेलको सङ्ग भन्नुभएको छ। पक्कै पनि उहाँले हामीसँग छुटिनु भइसकेको छ। डमर सर, हजुरलाई भनिन्छ साधक र कलाको पारखी यो हो, कलाको सम्मान र समर्थन, सम्मान र समर्पण भन्नुभएको छ हरिलाल सरले। पक्कै पनि सर हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नाइस सङ अङ्कल को खै त किप है त किपअप भन्नुभएको छ तिलिजा कुलगुरुङजीले। त्यसै गरी सम्मान गरे दुर्गा सर, अन्य गजलकारहरूलाई पनि यो सन्देश हो, गजल के हो र कसरी गाइन्छ भन्ने भन्नुभएको छ हरिलाल शर्माज्यूले। पक्कै पनि सर, गजल तपाईँ हामी सबैले सिक्न जरुरी छ। म पनि एक साहित्यिक स्रष्टा, साहित्यलाई मन पराउने स्रष्टा हो। हावा पागलहरू भन्नुभएको छ। सायद अघि नै हाम्रो एउटा सरको गजलमा सेयरमा थियो, त्यो नै भन्नुभएको होला तिलजाजीले। त्यसै गरी मिठो, अति मिठो गजल भनेको यस्तो हुनुपर्छ, सम्मान गरे दुर्गा सर भन्नुभएको छ हरिलाल सरले। त्यसै गरी सागर विश्वकर्माले आहा भन्नुभएको छ। निर्मला खत्रीले आहा कति मिठो गजल भन्नुभएको छ। त्यसै गरी कोपिला शर्माले आहा मिठो भन्नुभएको छ। त्यसै गरी कोपिला शर्माले नमन सम्पूर्णमा भन्नुभएको छ। विपिन रोदनज्यूले नमन है भन्नुभएको छ। विपिन रोदनले आहा बहुत मिठो भन्नुभएको छ। विपिन सरले नमन सर भन्नुभएको छ। निर्मला खत्रीले नमन, तपाईँलाई पनि हृदयदेखि नै स्वागत गर्न चाहन्छु। दुर्गा सरले कुकुरलाई अन्यत्र मोड्न लाग्नु भयो, नकारात्मक रूपमा नलिनु होला भन्नुभएको छ। माफ गर्नुहोला, दुर्गा सरले कुरालाई अन्यत्र मोड्न लाग्नु भयो, नकारात्मक रूपमा नलिनु होला भन्नुभएको छ हरिलाल शर्मा सरले। र म यतिखेर अन्य साथीहरूसँग पनि जोडिने कोसिस पनि गर्ने नै छु। तपाईँहरू पनि कलमी भनेर लेख्न सक्नु, कोसिस गर्नेछु। तपाईँहरूसँग जोडिएर भलाकुसारी गर्नेछौँ। तपाईँका मुहारबिन्दुबाट तपाईँकै रचनाहरू सुन्नेछौँ। र म यतिखेर विपिन रोदन सरलाई जोड्ने कोसिस गर्दैछु। विपिन सर, यतिखेर तपाईँ जोडिन सक्नुहुन्छ भने हामीसँग जोडिनु होला। तपाईँलाई कल लागिरहेको छैन, कलमी लेखेर पठाउनु होला। म जोड्ने कोसिसमै छु। साथीहरूसँग सम्पूर्णहरूसँग जोडिने इच्छा रहर मलाई पनि छ। कृष्णजङ साउद निर्दोषज्यूले पठाउनु भएको मुक्तकहरू म यतिखेर वाचन गर्न चाहन्छु। उहाँले एउटा मुक्तक पठाउनु भएको छ।
भाला भएका तिम्रा याद फिर्ता लैजाऊ प्रिया, ती याद सँगै तिमी पनि फर्की गइजाऊ प्रिया। एक्लै बसी रोइदिउला म देखाउँदिन आँसु, भाला भाका तिम्रा याद, भाला भाका तिम्रा याद फिर्ता लैजाऊ प्रिया, ती याद सँगै तिमी पनि फिर्ता गइजाऊ प्रिया। एक्लै बसी रोइदिउला म देखाउँदिन आँसु, जसकी थियो उसैकी अब फेरि भइजाऊ प्रिया। हार्दिक आभार व्यक्त गर्न चाहन्छु म कृष्णजङ साउद निर्दोषज्यूलाई, आफ्नो मिठो मुक्तक फुराएर कार्यक्रमको शोभा बढाइदिनु भयो। त्यसै गरी म गजल वाचन गर्ने कोसिस गर्दै थिएँ र हाम्रो दुर्गा छेत्री सरले वाचन गरिसक्नु भएको गजल रहेछ। म किशोर भण्डारीज्यूलाई जोड्ने कोसिस गर्दैछु, जोडिन सकिएन उहाँसँग। म तपाईँहरूसँग अन्य साथीहरूसँग पनि जोडिने कोसिस गर्नेछु। त्यसै गरी राजेश छेत्री निर्दोषज्यूले साहित्यिक नमन सर भन्नुभएको छ। नमन तपाईँलाई पनि हृदयदेखि नै स्वागत गर्न चाहे। भावेश भाइको आज जन्मदिन रहेछ, भाइलाई हार्दिक शुभकामना भन्नुभएको छ। सर आज जन्मदिन हो, हार्दिक आभार हरिलाल सर, तपाईँलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु यो मायाको लागि। त्यसै गरी सिद्धराज पाण्डेज्यूले गजब भन्नुभएको छ, हार्दिक आभार भन्न चाहे। र लगभग लगभग मलाई लाग्छ म कार्यक्रमको अन्तिम अन्तिमतिर पनि पुगिसकेको छु। आज यतातिर अलि नेटले समस्या दिइरहेको छ मलाई। डाटा लिएर आएको थिएँ म आज, नेटले अलिकति समस्या दिइरहेको छ। अब भने म कार्यक्रमको लगभग लगभग अन्तिम अन्तिमतिर छु। म आफ्नो एउटा मुक्तक वाचन गर्न चाहन्छु कार्यक्रमको अन्तिममा। तपाईहरू जे जस्तो काम गर्नुहुन्छ, पैसा कमाउन सस्तो काम गर्नुहुन्छ, संसदमा त निदाउनु हुन्छ हजुर। तपाईहरू जे जस्तो काम गर्नुहुन्छ, पैसा कमाउन सस्तो काम गर्नुहुन्छ, संसदमा त निदाउनु हुन्छ हजुर। भन्नुहोस् देशमा के कस्तो काम गर्नुहुन्छ। हार्दिक धन्यवाद। यतिखेर मैले आफ्नो एउटा मुक्तक वाचन गरेको थिएँ र अब भने तपाईँहरूबाट छुटिनै पर्ने हुन्छ जस्तो लाग्छ मलाई। र म छुटिन पनि चाहन्छु। अन्तिमसम्म कार्यक्रम जसले हेरेर साथ सहयोग दिनुभयो र जो जो कार्यक्रममा जोडिनुभयो तपाईँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि तपाईँहरूको यो साथ सहयोग स्नेह माया पाइरहोस्। साहित्यिक कार्यक्रम मनका लहरलाई तपाईँहरूको यो साथ सहयोग सधैँ रहिरहोस् भन्दै छुटिन्छु। हस्त धन्यवाद। जय साहित्य।